नमस्कार। आज मसँग छ बुद्धिसागरद्वारा लिखित उपन्यास कर्नाली ब्लुज। नेपाली साहित्य जगतमा नसुनेको नाम होइन, धेरै चर्चित नाम हो कर्नाली ब्लुज र बुद्धिसागर चर्चित हुनुहुन्छ र उहाँको विषयमा मेरो तर्फबाट समालोचना गर्न जाँदैछु। सर्वप्रथम लेखकको परिचयबाट सुरु गर्दछु। बुद्धिसागर कैलालीमा जन्मिएका हुन्। उनले कालीकोटको मान्मामा आफ्नो किशोरावस्था बिताएको देखिन्छ र नेपाल सरकारबाट विभिन्न प्रतिभा पुरस्कारहरू पनि जित्नुभएको छ। राष्ट्रिय कविता महोत्सवमा स्वर्ण पदक पनि जित्नुभएको छ र उहाँको कर्नाली ब्लुज अङ्ग्रेजी भाषामा अनुवादित भएर प्रकाशित पनि भएको छ। लेखकको कुरा गर्नुपर्दाखेरि लेखकले कर्नाली ब्लुज लगायत फिरफिरे, एक लास तथा अन्य फुटकर कविताहरू एकदमै चर्चित छन्। सारांश, कर्नाली ब्लुज बुद्धिसागरद्वारा रचित 11 खण्ड, यसभित्र 11 दिन बनाइएको छ। उहाँको भाषामा 11 दिन, हामीले पढ्दाखेरि 11 खण्ड मा विभाजित एक प्रेरणात्मक मनोवैज्ञानिक उपन्यास हो। यस उपन्यासको शीर्षक कर्नाली ब्लुज भए तापनि उपन्यासमा सुदूरपश्चिमाञ्चल लगायत मध्यपश्चिमाञ्चलका कुराहरू पनि जोडिएका छन्। तर यो लेखकको बहुत चर्चित भए पनि पहिलो कृति हो। उपन्यासको विषयवस्तु र थिम भन्नुपर्दा यो उपन्यास छोराको आँखाबाट पिताको सङ्घर्ष देखाउने कृति हो। सानो छँदा पितालाई संसारकै सबभन्दा ज्ञानी र बलवान ठान्ने छोराले आफ्नो हुर्काइसँगै पिताबारे धारणा फेर्दै जान्छ। उपन्यासको कथा सुदूर तराईको गाउँ मटेरादेखि कटासे बजार हुँदै सुदूर पहाड कालीकोटसम्म र देशको मुख्य राजधानी काठमाडौँदेखि बाँकेको कोहलपुरसम्मको व्यापक परिवेशलाई समेटिएको छ। सामाजिक राजनीतिक चित्रण। उपन्यासमा तत्कालीन माओवादीको द्वन्द्वकालीन परिवेशको पनि चित्रण गरिएको छ। त्यसका साथै माओवादीको द्वन्द्वका बेला कुकार्य भएका कुकार्यहरू, बजारमा देखिने जुवा, प्रहरीले भरियाहरूसँग पैसा मागेर दिएका दुःख, गरिने अत्याचार, सङ्कटकालको नाममा जनतालाई दुःख दिने प्रवृत्ति जस्ता विषयप्रति लेखकले आक्रोश पोख्नु भएको देखिन्छ। पात्रहरूको विश्लेषण। उपन्यासको मुख्य पात्र हरिबहादुर हुन्। उनले सामान्य लेखपढ मात्रै गरेर पनि आफ्नै अनुभवका आधारमा एक मेडिकल चलाएका थिए। उनी स्वावलम्बी, मानवतावादी, आदर्श पिता र आदर्श पात्रका रूपमा आएका छन्। कसैसँग झैझगडा नगर्ने, गरिब दुखीहरूलाई सित्तैमा पनि उपचार गरिदिने, छोराछोरीको इच्छा पुरा गर्ने जस्ता गुण भएका हरिबहादुरको विषय मुख्यतः पिताको भूमिकामा छ। चन्द्रे, ममता दिदी, भागीराम, बाटु, शिवशङ्कर, सद्दाम, एकराज, मन्दिरे, छोटकु जस्ता पात्रले फरक फरक ठाउँमा फरक फरक परिवेशको चित्रण गरेका छन्। हर्षबहादुर र चन्द्रेका पिताको तुलना उपन्यासको एक मार्मिक पक्ष हो। त यसलाई कसरी भने एकातिर ममतामयी पिता, अर्कोतिर रुखो स्वभावका पितालाई डिफ्रेन्ट रूपमा एकै ठाउँमा देखाइएको छ। भाषा र शैलीको विषयमा बुद्धिसागर भाषाका जादुगर रहेछन्। यस उपन्यासले के पनि देखाउँछ भने यति सरल, सुगम र सुरम्य भाषामा पनि नेपाली उपन्यास लेख्न सकिँदो रहेछ भन्ने कुरा लेखकले देखाएका छन्। यथार्थलाई टिपेर लेखनीमा उतार्दा त्यसले पाठकलाई पारेको मिठो असर हामीले अनुभव गर्न सक्छौँ। साहित्यिक कृति उत्कृष्ट छ र उत्कृष्ट हुनको लागि आवश्यक कथानक, पत्र विकास, अलङ्कारहरूको प्रयोग, कथ्यात्मक तथा वर्णात्मक शैली सबैमा यो उपन्यास अब्बल छ। दृश्य विधान अत्यन्तै मनोरम छ। मलाई पुस्तक पढ्दै जाँदा लागेको सबल पक्ष चाहिँ के छ भने आत्मकथात्मक यथार्थता। उपन्यासमा लेखकले आफ्नै जीवनका अनुभवलाई कथामा रूपान्तरित गरेका छन्, जसले कथालाई जीवन्त बनाएको छ। भावनात्मक गहिराई।
पिता पुत्रको सम्बन्ध भन्नासाथ भावनात्मकता आइहाल्छ र त्यसलाई संवेदनशील र हृदयस्पर्शी बनाएको छ। सामाजिक यथार्थता, कर्णालीका जनताको दुःख, पीर, व्यथालाई कथामा विस्तृत रूपमा चित्रण गरिएको छ। मध्यम तथा निम्नवर्गीय परिवारको पीडा र व्यथा सजीव रूपले उपस्थित भएको छ। पुस्तक पढ्दै जाँदा म आफै जो पाठक हो उनै कर्णाली पुगिरहेको अनुभव गराउन सक्नु यस पुस्तक र लेखकको राम्रो सबल पक्ष मानिन्छ। पढ्दै जाँदा मलाई केही कुरामा कमी पनि लाग्यो, जसलाई अलिक कमजोरी पक्ष भन्छु म। केही आलोचकहरूको दृष्टिमा पनि मैले भेटेँ र मेरो दृष्टिमा पनि उपन्यास गति कतै कतै सुस्त देखिन्छ। कथाको मध्य भागमा घटनाक्रम थोरै अव्यवस्थित महसुस हुन सक्छ। द्वन्द्वकालको चित्रण प्रभावशाली भए पनि कतिपय ठाउँमा सतहीपनको अनुभव हुन्छ। मेरो निष्कर्ष, पहिलो निष्कर्ष त यहाँहरूले आफै पढ्न जरुरत छ सबै बुझ्नको लागि। मैले अघि पनि भने, आफै कर्णाली पुगेको जस्तो फिल हुन्छ आफूले पढ्दाखेरि, पात्र आफै बनेर पढ्दाखेरि झनै मजा आउँछ। नेपाली साहित्यको एक महत्त्वपूर्ण उपलब्धि हो कर्नाली ब्लुज। यसले एकैसाथ व्यक्तिगत सम्बन्ध, सामाजिक वास्तविकता र राजनैतिक परिवेशलाई सुन्दर ढङ्गले बुनेको छ। बुद्धिसागरले सरल भाषामा लेख्नु भएको छ, तर गहिरो भावना पस्किनु भएको छ। यसमा भरपुर देखाएका छन् यो सुदूरपश्चिमका कला साहित्यहरू र दुःखहरू। यो उपन्यासमा पिता पुत्रको सम्बन्धमा रुचि राख्ने र नेपालको पश्चिमी क्षेत्रको जीवनशैली बुझ्न चाहने सबै पाठकका लागि पठनीय छ। पढ्नुहोस्, आफै डुबेर आफै कर्णाली पुगेको अनुभव हुन्छ। र तपाईँलाई मेरो यो समालोचना कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। धन्यवाद।